अलिकति बाटो दिनुहोस् है दाइ। त्यहाँ, त्यहाँ, त्यहाँ। त्यही त, त्यहाँ।
Hello, check. Hello.
एकैछिन, हेलो, हेलो। यहाँनिर अहिले जतिजनाले भेट्नु भएको छैन, दया गरिकन तपाईँ आएर भेट्नु सक्नुहुन्छ। अनि तपाईँहरू अलिकति दया गरिकन बाटोलाई चाहिँ क्लियर गरिदिनुहोस् र दुःख सुख तपाईँहरू अलिकति मिलाइदिनुहोस्। यो ठुलो भिड भएको कारणले गर्दा हामीलाई तपाईँहरूको सहयोगको आवश्यकता पर्न गयो। यसर्थ अलिकति तल्लो यो माथिल्लोपट्टि हामीले हिँड्ने बनाएको थियो, यो बाटो माथिल्लोपट्टि पुरै ब्लक भएछ, त्यसले गर्दा धेरै असुविस्ता पनि भयो। तपाईँले यताबाट आएर लगाएर तपाईँले यताबाट निक्लिदिनुहोस् अनि तल गएर बस्नु सक्नुहुन्छ। पहिला खदाहरू यताबाट लाएर आउनुहोस्, अनि यताबाट निक्लिदिनुहोस्। दया गरी बसिदिनुहोस्। तपाईँ जानु, सर्नुहोस्, सर्नुहोस्, सरिहाल्नुहोस्, दया गरी।
ब्रदरले दामी ठाउँ पाएछ त।
शरीरमा मर्नेहरूका निम्ति हामी कहिले शोक नगरौँ। शरीरमा मर्नेहरूका निम्ति हामी कहिले शोक नगरौँ। जसले आशा नहुनेहरू गर्छन्, हामी त फेरि भेट्ने आशामा छौँ। जसले आशा नहुनेहरू गर्छन्, हामी त फेरि भेट्ने आशामा छौँ। जिउनु त हाम्रा निम्ति ख्रीष्ट येशू हुन्। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। हामी जिउँदा र बाँचिरहेकाहरू प्रभुलाई बादलमा भेट्न जान्छौँ। हामी जिउँदा र बाँचिरहेकाहरू प्रभुलाई बादलमा भेट्न जान्छौँ। प्रभु ठुलो शब्द र प्रधान दूतको साथ रही ध्वनिमा आउनेछन्। प्रभु ठुलो शब्द र प्रधान दूतको साथ रही ध्वनिमा आउनेछन्। जिउनु त हाम्रा निम्ति ख्रीष्ट येशू हुन्। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो।
फर्किजान्छौँ, प्रभुले नै लिन्छन् प्राण, लिन्छन् पनि। परमप्रभुको नाम धन्य होस्। प्रभुले नै लिन्छन् प्राण, लिन्छन् पनि। परमप्रभुको नाम धन्य होस्। जिउनु त हाम्रा निम्ति ख्रीष्ट येशू हो। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो।
अब हामी एउटा आखिरी गीत गाउँछौँ छोटो, 398 नम्बर, भेट्नेछौँ हामी फेरि कहिले नछुट्ने।
फेरि कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी पिताको प्रेमी घरमा सधैँभरिका लागि। प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि। प्रभुको स्वर्गीय बोलाहटमा छुट्टिन्छौँ हामी आज यहाँ। प्रभुको स्वर्गीय बोलाहटमा छुट्टिन्छौँ हामी आज यहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित देश जहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित देश जहाँ। कहिले नछुट्ने गरी, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी पिताको प्रेमी घरमा सधैँभरिका लागि। प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि। हुने छैन फेरि त्यहाँ मृत्यु र शोक र रुदनका कुरा। हुने छैन फेरि त्यहाँ मृत्यु र शोक र रुदनका कुरा। पुग्नेछौँ निश्चय एक दिन त्यहाँ प्रभुको स्वर्गीय राज्य जहाँ। पुग्नेछौँ निश्चय एक दिन त्यहाँ प्रभुको
हितोपदेश किताब 14 अध्यायको 32 पद।
दुष्ट त्यसकै दुष्टताले गर्दा
दुष्टताले गर्दा लखेटिन्छ, धर्मी जनलाई
लखेटिन्छ, तर धर्मी जनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ।
मृत्युमा पनि आशा हुन्छ। हामी एउटा पद पढिराखौँ, लुकाको किताब 20 अध्याय, लुका किताब 20 अध्याय 36 पद, लुका किताब 20 अध्यायको 36 पद।
न त तिनीहरू उसो मर्न सक्छन्, किनकि तिनीहरू त स्वर्गदूतहरू बराबर हुन् र बौरी उठाइका सन्तान भएका हुनाले परमेश्वरका सन्तान हुन्।
प्रभुले वचन पढाइमा आशिष दिएका होस्। हामी वचनको लागि प्रभुलाई सहायता माग्दैछौँ। तपाईँ परमेश्वर, विश्वासयोग्य धर्मी परमेश्वर, तपाईँको पुत्र प्रभु येशू मसीहको नाममा उहाँले बहाउनु भएको अति निष्कलङ्क अमूल्य रगत जो विश्वास गर्नाले कार्यकारी छ, यस घडी यस सूत्रलाई फेरि पनि शुद्धता तपाईँले दिनुहोस् र तपाईँले प्रभुजी आफ्नो प्रतिज्ञा अनुसार आफ्नो आत्माले अभिषेक गर्नुहोस्। फेरि जे कुराहरू तपाईँले चाहनुहुन्छ, हामीले सुनेको सुनाएको तपाईँले यूहन्ना 14:26 अनुसार सहायता गर्नुहोस्। मेरो अनि हामीप्रतिको आत्मिकी आँखालाई खोलिदिनुहोस्, व्यवस्थामा भएको अद्भुत कुरालाई हामी देख्न सकौँ। समझलाई खोलिदिनुहोस्, बुझिलिन पाऊँ। हाम्रो आत्मिकी कानलाई खोलिदिनुहोस्, सुन्न पाऊँ। र हाम्रा प्रियहरू जसले आज यस प्रकारले आफ्नो अति प्यारो बाबुलाई यस प्रकारले आज जुन प्रकारले उनीहरूले स्याहार सम्हाल गर्दै आए, अनि अब यस प्रकारले आजदेखि ओझल हुन लागिरहेको छ। उनीहरूलाई चाहिएको अनन्तकालको सान्त्वना, बलियो सान्त्वना तपाईँले दिन सक्नुहुन्छ। तपाईँले माथिबाट सहायता गर्नुहोस्। अनि हामी जति उपस्थित छौँ, तपाईँले अनुग्रह गर्नुहोस्। जे कुरा यस घडीको लागि आवश्यक छ, त्यो कुरा माथिबाट दिइकन आफ्नो नाउँको महिमा तपाईँले लिनुहोस् भनी तसर्थ प्रार्थना। यो सूत्रमा केही पनि छैन, तपाईँलाई थाहा छ मेरो सबै प्रकारको सीमित कुराहरूलाई। यस कारण आफ्नो अनुग्रह प्रकट गर्ने काम गर्नुहोस्। मेरो गला फोक्सोलाई छुनुहोस्। सत्र थोरै समयमा जे कुरा समेटिनुपर्छ, यसमा आशिष सानै सानो विनय धन्यवाद सहित प्रश्नमा सुनि ग्रहण गर्नुहोस्। हितोपदेश 14 अध्यायको 32। दुष्ट चाहिँ यसकै दुष्टताले गर्दा लखेटिन्छ। जसरी आदमले पाप गर्यो, आदमले पाप गर्दाखेरि परमेश्वरले उसलाई लखेट्नु भयो अदनको बगैँचामा। कति दुःखको कुरा बाइबलमा कुरा गरेको छ। आफ्नै हातले सृष्टि गर्नुभएको, आफ्नो समानतामा सृष्टि गर्नुभएको। तर जब उसले पाप गर्यो, परमेश्वरलाई कर लाग्यो। त्यस कारण भनेको छ, He drove out the man, मान्छेलाई धपाइदिनु। त्यस्तै प्रकारले दुष्टको चाहिँ हालत हुँदो रहेछ। तर फेरि परमेश्वर वचनले भन्छ, त्यो दुष्ट मान्छे पश्चातापी भयो भने धर्मी पनि हुनसक्छ। लखेटिएको मान्छे, एकदम दण्ड पाएको मान्छे, श्राप पाएको मान्छे, परमेश्वरदेखि अलग गरिएको मान्छे, तर जब उसले पश्चाताप गर्छ, परमेश्वरको प्रबन्धमा आउँछ, अनि परमेश्वरको प्रबन्ध जो प्रभु येशू मसीहमा छ, यो मुक्तिको प्रबन्ध, त्यसलाई ग्रहण गर्छ। त्यही मान्छे धर्मी भएर त्यसलाई केमा पनि आशा हुन्छ अरे? मृत्युमा पनि आशा हुन्छ। तर धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ। कस्तो अचम्मको कुरा। त्यसकारण त्यो हामी जतिले नयाँ जन्म पाएका छौँ, नयाँ जन्म पाउनेहरूको एउटा जिउँदो आशा हुन्छ भनिकन परमेश्वरले वचनले बताएको छ। त्यसकारण हाम्रो वयोवृद्ध आदरणीय हाम्रा पेमा दाजु, जसलाई प्रभुले अचम्म रीतिले 1947 कि 48 सालमा, 48 सालमा प्रभुले उनलाई बचाउनु भयो, धार्मिक तुल्याउनु भयो। यतिका लामो अवधिसम्म यो आत्मिक जीवनमा उनी स्थिर रहेर त्यसमा रहनुभयो। किनकि परमेश्वर वचनले भन्छ, यहाँनिर आउनुहोस् त दया गरिकन, कस्तो राम्रो कुरा गर्छ यहाँनिर। पहिला पत्रुसको किताब 1 अध्याय, पहिला पत्रुसको किताब 1 अध्याय 3 पदमा, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन् जसले आफ्नो प्रशस्त दयानुसार ख्रीष्ट येशूको मरेकाहरूबाटको बौरी उठाइद्वारा एउटा जिउँदो आशाको निम्ति हामीले फेरि नयाँ जन्म, नयाँ गरी जन्माउनु भएको छ। कति ठुलो कुरा। यसकारण आज यस प्रकारले प्रभु येशू मसीह जो मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उसको त्यो सामर्थ जब हामी विश्वास गर्छौँ, त्यो विश्वास गर्नाले हामीले के पाउने रहेछौँ? त्यो जिउँदो आशा हामीले पाउने, नयाँ जन्म, बौरी उठाइद्वारा एउटा जिउँदो आशाको निम्ति हामीले फेरि नयाँ गरी जन्माउने रहेछौँ। यसकारण यो कति ठुलो सौभाग्य प्रभुको लोकहरूको लागि छ, जसले प्रभु येशू मसीहको बलिदानमाथि विश्वास गर्छ, मर्नुभएको, गाडिनुभएको, बौरी उठ्नुभएकोमा विश्वास गर्छ। बाइबलले भन्छ, एउटा मान्छेको कारणले गर्दा उसले संसारमा के आयो अरे? पाप मात्रै आएन, मृत्यु पनि आयो। तर फेरि अर्को मान्छेको द्वारा पुनरुत्थानको कुरा पनि आयो भनिकन परमेश्वरको वचनमा यो कुरा आएको हामी पाउँदछौँ। पहिलो कोरिन्थी किताब, धेरै कुराहरू त नआउला, थोरै कुरा हामी हेर्दैछौँ। पहिलो कोरिन्थी किताब 15 अध्याय, पहिलो कोरिन्थी किताब 15 अध्याय, पहिलो कोरिन्थी किताब 15 अध्यायको 21 पद। किनकि एकजना मानिसद्वारा मृत्यु आएको हुनाले मानिसद्वारा नै मरेकाहरूको बौरी उठाइ पनि आयो। यो चाहिँ कसको द्वारा? प्रभु येशू मसीहको द्वारा। त्यसकारण यो धर्मी जन जो प्रभुले बनाएको छ, यो धर्मी जनलाई चाहिँ मृत्युको दिनमा पनि आशा हुन्छ। कस्तो कतिको त त्यो आशा छैन। किन प्रभु येशू मसीहलाई उनीहरूले ग्रहण गरेको छैन, जो जीवन र पुनरुत्थान मै हुँ भन्नुहुन्छ। अघि प्रभुले भन्नुहुन्छ, जसले मलाई विश्वास गर्छ, मरे पनि त्यसले के गर्छ? जीवित हुन्छ भन्छ। कस्तो प्रतिज्ञा यो प्रभुको लोकहरूको लागि छ, धर्मी मान्छेको लागि छ। हामी यो कुरालाई प्रभु वचनमा हामी पढिरहेछौँ। यहाँ यूहन्ना किताब 11 अध्याय, यूहन्ना किताब 11 अध्याय भन्छ प्रभुले, यूहन्ना किताब 11 अध्यायको हामी पढ्दो रहेछौँ। यहाँनिर भन्छ, मलाई विश्वास गर्ने के गर्नेछ? जिउनेछ भनेर। 25 पद।
येशूले तिनलाई भन्नुभयो, बौरी उठाइ र जीवन म नै हुँ।
येशूले तिनलाई भन्नुभयो, बौरी उठाइ र जीवन म नै हुँ।
जसले ममाथि विश्वास
जसले ममाथि विश्वास गर्छ, ऊ मरे तापनि के गर्नेछ?
ऊ मरे तापनि
जिउनेछ। किन? हामी जब प्रभु येशू मसीहलाई ग्रहण गर्छौँ, हामी परमेश्वरको सन्तान पनि हुन्छौँ। अनि जब हामी परमेश्वर सन्तान हुन्छौँ, हामी पुनरुत्थानको सन्तान पनि हुन्छ भनेर परमेश्वरको वचनले बताएको छ। अघि हामीले लुकाको किताबमा हामीले पढेको थियौँ एउटा अंश त्यहाँनिर, लुका किताब 20 अध्यायको 36 पदमा, 20 अध्यायको 36 पदमा, न त तिनीहरू उसो मर्न सक्छन्, किनकि तिनीहरू स्वर्गदूत बराबर हुन्, बौरी उठाएका सन्तान भएका हुनाले परमेश्वरको सन्तान। कति ठुलो कुरा। यसकारण जस कसैले प्रभु येशू मसीहलाई पाएको छ, प्रभुको वचनले स्पष्टसँग भन्छ, आज हामी कसको सन्तान अरे? पुनरुत्थानको सन्तान। त्यसकारण हाम्रो बडा प्रभुले उनको जीवनमा यो उद्धार मुक्तिको काम गर्नुभएको कारणले गर्दा, उनलाई त्यो जिउँदो आशा दिनुभएको कारणले गर्दा आज बडाको जुन प्रकारले यो आत्मिक जीवन प्रभुले यो तय गर्नमा सहायता गर्नुभयो, उसमा यो जिउँदो आशा, यो ठुलो यो आशा उसको थियो। अनि यहाँ परमेश्वरको वचनले के भन्छ? यस्ताहरूको अन्त पनि के हुन्छ अरे? प्रभुलाई पाएका लोकहरूको अन्त पनि एकदम शान्तिमय हुन्छ भनिकन परमेश्वर वचनले बताउँछ। भजनसङ्ग्रह किताब 37 अध्यायको 37 पदलाई हामी पढ्ने गर्छौँ। भजनसङ्ग्रह 37को 37।
सिद्ध मानिसलाई चिनिराख।
सिद्ध मान्छेलाई चिनिराख।
र सिधा चाल चल्नेलाई हेर।
सिधा चाल चल्नेलाई हेर।
किनकि यस्तो मानिसको अन्त
यस्तो मानिसको अन्त शान्तिमय हुन्छ। के एक हप्ता अगाडि मैले उहाँलाई फोन गरेको थिएँ। हामी सिक्किम सिङताम जान आँटेको थियौँ। छोरीले फोन उठायो, अनि मैले भनेँ, पापालाई दिनुहोस्। अनि उहाँले राम्रै प्रार्थना गर्नुभयो। त्यति बेला मलाई एकदमै खुसी लाग्यो। भेट्ने आउने इच्छा त गर्दै थियौँ, तर त्यस्तै परिस्थिति भयो, सकेनौँ। तर उसलाई निरन्तर हामीले प्रार्थना गरिरहेका थियौँ। अनि कस्तो प्रभुको दया, प्रभुको कृपा भयो है, उसलाई हस्पिटल पनि लानु परेन। तर प्रभुको वचनले बताएअनुसार भन्छ, सिद्ध मान्छेलाई चिनेका, सिद्ध मान्छे छ त्यो हेर, किनकि यस्तो मान्छेको अन्त्य कस्तो हुन्छ? शान्तिमय हुन्छ।
केही असुविधा भएन। अनि कस्तो राम्रो कुरा, मैले सबलाई क्षमा दिइसकेको छु, मेरो अब केही पनि छैन। उसको लागि के बनाउनु भन्दै थियो नातिले, त्यो पनि मलाई पर्दैन, सब पुरा भयो। त्यसकारण परमेश्वर वचनले भन्छ, यस प्रकारले यहाँ कतिजनाको यसरी अन्तिम घडीमा कसरी उनीहरू गए अरे, यो कुरा बताएको छ। जस्तो उत्पत्ति किताब 25 अध्यायमा अब्राहम जब यस प्रकारले 175 वर्षको भयो अरे, अनि भन्छ एकदम पुरा वृद्ध भएर पुरा वर्ष खाएर आफ्ना मानिसहरूसित मिल्न गए भन्छ। आउनुहोस् त दयालिकन आज हाम्रो प्रिय प्रभुको आदरणीय हाम्रो पेमा बडा पनि आज यसरी नै जानुभएको कुरा हामी सुन्दछौँ, हामी चाल पाउँदछौँ। उत्पत्ति किताब 25 अध्यायको 7 र 8 पद पढिदिनुहोस्।
अब्राहम बाँचेको उनको जीवनकालको समय
समय यही हो,
175 वर्ष।
175 वर्ष।
त्यसपछि अब्राहमले प्राण त्यागे र पुरा वृद्ध अवस्थामा वृद्ध भएर पुरा वर्ष खाएर
अब्राहमले प्राण त्यागे, पुरा वृद्ध अवस्थामा वृद्ध भएर पुरा वर्ष खाएर उनी मरे।
र आफ्ना मानिसहरूकहाँ
आफ्ना मानिसकहाँ मिल्न गए। अनि 9 पद।
अनि उनका छोराहरू इसहाक र इस्माएलले उनलाई हित्ती सोअरको छोरा एफ्रोनको जमिनमा मम्रेको सामु भएको मकपेलाको ओडारमा गाडे।
इस्माएलले ज्यू। यस प्रकारले दफन गरे। अब्राहमको पनि दफन भयो। को को आएर, यहाँनिर हामी देख्दछौँ, दुईजना छोराहरू आए अरे, भन्छ इसहाक पनि आए, इस्माएल पनि आएर दफन गरे। अनि यहाँ भन्छ अब्राहमको बादमा प्रभुले उठाइसकेपछि उसको छोरालाई परमेश्वरले आशिष दियो भन्छ। यहाँनिर कति राम्रो कुरा, हामी 25 अध्यायको 11 पदलाई पढ्छौँ।
अनि अब्राहमको मृत्युपछि यस्तो भयो, परमेश्वरले उनको छोरा इसहाकलाई आशिष दिनुभयो।
अब्राहमको मृत्युपछि यस्तो भयो, उनको छोरा इसहाकलाई आशिष दिनु। कति राम्रो कुरा। यसकारण कसैको मृत्यु त यस्तो आशिषको कारण पो हुँदो रहेछ। त्यसकारण हाम्रो पेमा बडाको जो मृत्यु छ, प्रभुमा उठाइदिने यो दिन समय प्रभुले तोकिदिएको यो एउटा आशिषको कारण हामी यति धेरैजना यहाँ आज उपस्थित हुन सकेका छौँ। अनि हामीले वचनबाट सुनिकन आज उहाँले जे कुरा छोडिराख्नु भएको छ त्यसको अनुसरण हामीले गर्नु कति आवश्यक छ यो कुरा। यसकारण प्रभुलाई धन्यवाद छ। अब्राहमको मृत्युपछि परमेश्वरले उसको छोरालाई आशिष दियो अरे। त्यस्तै प्रकारले यस घरमा पनि जतिजना हुनुहुन्छ, पिताको आपाको मृत्यु पश्चात परमेश्वरले तपाईँलाई आशिष दिने प्रतिज्ञा गरेको छ। अझै हामी एउटा कुरा पढौँ यहाँनिर, हामी यहाँनिर उत्पत्ति किताब 35 अध्यायमा आउने मसँग आइदिनु। इसहाकको मृत्युको विषयमा यो कुरा गरेको हामी पाउँदछौँ। कसरी यहाँलाई पनि दफन गरेको रहेछ। आज हामी पनि बडाको दफनमा यहाँ आइपुगेका छौँ। यहाँनिर इसहाकको मृत्यु भएपछि उनीहरूले कसरी उनलाई दफन गरेको कुरा हामी पाउँदछौँ। 35 अध्यायको दयालिकन 28 पदलाई पढ्नुहोस्।
अनि इसहाकको उमेर 180 वर्ष पुगेको थियो। अनि इसहाकले प्राण त्यागे र मरे।
इसहाकले प्राण त्यागे मरे।
अनि वृद्ध र पुरा वर्ष खाएर उनी
वृद्ध र पुरा वर्ष खाएर उनी
आफ्ना मानिसहरूकहाँ मिल्न गए।
आफ्ना मानिसहरूकहाँ मिल्न गए।
अनि उनका छोराहरू एसाव र याकुबले उनलाई गाडे।
छोराहरू हेर्नुहोस् त, दुईजना पनि त्यहाँ उपस्थित भए। कस्तो मृत्युले त एउटा मिलनमा पनि ल्याउनु भएछ। अघि यो दाजुभाइलाई मिलनमा ल्याएको कुरा अनि मिलेर दफन गरेको कुरा हामी प्रभु वचनमा पाउँछौँ। प्रभु वचनमा अर्को व्यक्तिको विषयमा कुरा गर्छ। अनि जसरी हाम्रो बडा एकदम यस्तो उमेरसम्म पनि एकदम राम्रो कानले सुन्नुहुन्थ्यो, आँखाले देख्नुहुन्थ्यो अघि, अनि सक्दो हिँड्नु पनि हुन्थ्यो। यहाँनिर व्यवस्था विवरण मोशाको विषयमा यस्तै कुरा गरेको हामी पाउँछौँ परमेश्वर वचनमा। व्यवस्था विवरण किताब 34 अध्यायमा दयालिकन यहाँ मलाई सहायता गर्नु। व्यवस्था विवरण 34 अध्याय, व्यवस्था विवरण 34 अध्याय हामी पढ्ने नै छौँ दयालिकन। यहाँनिर 6 र 7 पदलाई पढ्नुहोस् दयालिकन। अच्छा, 5 पदलाई पढ्नुहोस् दयालिकन।
अनि यसरी परमप्रभुको वचन अनुसार परमप्रभुका दास मोशा त्यहाँ मोआबको देशमा मरे।
वचनअनुसार मरे।
अनि बेतपोरको सामु मोआबको देशको बेसीमा उहाँले उनलाई गाड्नुभयो।
गाड्नुभयो।
तर आजको दिनसम्म उनको चिहानको विषयमा कसैलाई थाहा छैन।
थाहा छैन। 7 पद।
अनि आफ्नो मृत्यु हुँदा मोशा 120 वर्षका थिए।
मृत्यु हुँदा
उनको आँखा धमिलो भएको थिएन, न त उनको बल नै घटेको थियो।
कस्तो कि 120 वर्षको उमेरका हुनुहुन्थ्यो मोशा भन्छ, उसको आँखा धमिलो भएको थिएन, उनको बल पनि घटेको थिएन। तर समय आयो, अब मृत्यु भयो। अनि यहाँनिर यो बाइबलमा एकैजनाको दफन चाहिँ यस्तो प्रकारले भयो, परमेश्वर आफैले दफन गरिदिनु भयो, त्यो मान्छेले गर्नु परेन। अनि आजको दिनसम्म कहाँ त्यो कहाँ राखिदिएको छ, गाडेको छ, चाल पाएको छैन। त्यसकारण यो हामी देख्छौँ, यो जो बरियल छ, दफन गर्ने कुरा छ, परमेश्वरको वचनमा आएको कुराहरू हो। त्यसकारण आज प्रभुलाई धन्यवाद छ। यहाँ परमेश्वरको वचनले बताउँछ, यस्तो दफन कार्य पाउनु पनि एउटा सौभाग्य अरे। आउनुहोस् त अलिकति यो उपदेशको किताब 6 अध्याय, उपदेशको किताब 6 अध्याय 3 पदलाई पढिदिनुहोस् अलिकति। उपदेशको किताब 6 अध्यायको 3 पद। कुनै मानिसले
100 जना छोराहरू जन्माओस्,
100 जना छोराहरू जन्माओस्,
धेरै वर्षसम्म बाँचोस्,
धेरै वर्षसम्म बाँचोस्, उसको आयु धेरै होस्,
र त्यसको आयु धेरै होस्, तर त्यसको प्राण असल कुराले तृप्त भएन भने,
त्यसको प्राण असल कुराले तृप्त भएन भने,
साथै त्यसले दफन संस्कार पनि पाएन भने,
साथै त्यसले दफन संस्कार पनि पाएन भने, म भन्दछु, त्यो मान्छेभन्दा
म भन्दछु, त्यो मानिसभन्दा अधुरो समयमा जन्मेको बच्चा नै असल हो।
अधुरो समयमा जन्मेको बच्चा नै असल हो भन्छ यहाँनिर। त्यो मानिसभन्दा तुहिएको बच्चा नै असल हो। दाह संस्कार पाउनु कति ठुलो छ। त्यसकारण त्यो यो समय जो कुराहरू हामी गरिरहेका छौँ बाइबल अनुसार छ। अब धर्मीजनको मृत्युमा आशा छ भने प्रभुको वचनले सफासँग बताउँछ, जसरी हाम्रो प्रभु येशू मसीह मुर्दादेखि बौरी उठ्नुभयो, अनि यो विश्वास गर्ने पनि बौरी उठ्छन् भनिकन परमेश्वरले बताएको छ। कोरिन्थी किताबमा हामी यो कुरालाई परमेश्वरको वचनमा आएको हामी पाउँछौँ। कोरिन्थी किताब आउनुहोस् दाजुभाइ, जब हामी विश्वास गर्छौँ प्रभु बौरी उठ्नुभएको छ र आज प्रभुको लोकहरू पनि यस प्रकारले बौरी उठ्छन्, यहाँ परमेश्वरले बताएको हामी पाउँदछौँ। पहिलो कोरिन्थी किताब 15 अध्याय आउनुहोस् दाजुभाइ, पहिलो कोरिन्थी किताब, पहिलो कोरिन्थी किताब 15 अध्यायको हामी पाउँछौँ। पहिलो कोरिन्थी किताब 15 अध्याय, पहिलो कोरिन्थी किताब 15 अध्याय हामी अर्को पहिलो कोरिन्थी किताब 15 अध्याय 20-21 पद।
तर अब चाहिँ ख्रीष्ट मरेकाहरूबाट बौरी उठ्नु भएकै हो र सुति जानेहरूमध्ये पहिलो फल हुनुभएको छ।
त्यहाँदेखि
किनकि मानिसद्वारा मृत्यु आएको हुनाले
मानिसद्वारा मृत्यु आएको हुनाले
मानिसद्वारा नै मरेकाहरूको बौरी उठाइ पनि आयो।
मानिसद्वारा के पनि आयो?
बौरी उठाइ।
बौरी उठाइ पनि आयो। यसकारण कति राम्रो कुरा यहाँनिर। यसकारण त्यो आज यो जीवनमा हाम्रो यही जीवनमा मात्रै आशा छ भने त हामी सबभन्दा दयनीय मान्छेहरू। आउनुहोस् दाजुभाइ, 19 पदलाई पढ्नुहोस्।
यही जीवनमा मात्र हामीले ख्रीष्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी हौँ।
यही जीवनमा मात्र हामीले ख्रीष्टमा राखेको छ भने मान्छेभन्दा दुखी। मरिसकेपछि चाहिँ केही छैन भने सबभन्दा दुखी। तर प्रिय, आज प्रभु येशू मसीह मुर्दादेखि बौरी उठ्नु भएको कारणले गर्दा आज हामी पनि बौरी उठ्छौँ र यो आशामा हामी यस प्रकारले हामी दफनको सेवाहरू गर्दछौँ। यहाँ बाइबलले भन्छ, मान्छेले प्रश्न गर्छन् अरे, मान्छेले कसरी बौरी उठ्छ मरेकाहरू, कस्तो शरीरमा उनीहरू आउँछन् भनेर प्रश्न गर्छन् अरे। अनि यो प्रश्नको उत्तर बाइबलले दिएको छ। आउनुहोस् दाजुभाइ, 15 अध्यायको 35 पदलाई पढिदिनुहोस् दाजुभाइ।
तर कसैले भन्नेछ, मरेकाहरू कसरी बौराइन्छन् त?
कसैले भन्नेछ, मरेकाहरू कसरी बौराइन्छन् त?
अनि कस्तो शरीरमा उनीहरू आउँछन्?
कस्तो शरीरमा आउँछन्? यो प्रश्न गर्दैछ, उत्तर दिनेछ। के भनेर? 36 पद पढ्नु।
हे मूर्ख, तिमी जे छर्दछौ, त्यो नमरेसम्म जिउँदो पारिँदैन।
हे मूर्ख, तिमी जे छर्दछौ, जीवित पार्दैन। त्यहाँदेखि?
अनि तिमी जे छर्दछौ, पछिबाट हुने शरीर त छर्दैनौ।
तिमीले जे छर्दछौ, पछिबाट हुने शरीर त छर्दैनौ।
तर नाङ्गो दाना छर्दछौ।
नाङ्गो दाना छर्दछौ।
चाहे त्यो गहुँको होस्, चाहे अरू कुनै अन्नको होस्।
चाहे त्यो गहुँको होस्, कुनै पनि हामीले अन्न रोप्दा एउटा शरीर छर्दैन, खालि दाना मात्रै छर्छ। तर परमेश्वरले एकदम मन परे अनुसार त्यसलाई आफ्नो शरीर दिनुहुन्छ अरे। आउनुहोस्, 38 पदमा।
तर आफूलाई मन परे अनुसार परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ।
शरीर दिनुहुन्छ।
र हरेक बिउलाई हरेक आफ्नै शरीर दिनुहुन्छ।
शरीर दिनुहुन्छ। त्यहाँदेखि?
सबै मासु एकै किसिमको हुँदैन।
सब मासु एक किसिमको हुँदैन।
तर मानिसहरूको एक किसिमको मासु हुन्छ।
एक किसिमको मासु।
पशुहरूको अर्कै मासु।
परमेश्वर अर्कै मासु।
माछाहरूको अर्कै मासु।
माछाहरूको अर्कै मासु।
र चराहरूको अर्कै किसिमको मासु हुन्छ।
त्यहाँदेखि 40 पद।
स्वर्गका शरीरहरू र पृथ्वीका शरीरहरू पनि छन्, हुन्छन्।
स्वर्गका शरीरहरू त्यहाँदेखि?
तर स्वर्गका शरीरको तेज एक किसिमको हुन्छ।
एक किसिमको हुन्छ।
र पृथ्वीका शरीरको तेज अर्कै किसिमको हुन्छ।
त्यहाँदेखि?
घामको तेज एक किसिमको हुन्छ।
घामको तेज एक किसिमको हुन्छ।
जुनको तेज अर्कै।
अर्कै।
र ताराहरूको तेज अर्कै अर्कै किसिमको हुन्छ।
त्यहाँदेखि?
किनकि तेजमा एक तारा अर्को ताराभन्दा भिन्नै हुन्छ।
अब यही कुरा लिएर तल कुरा गर्छ। के भन्छ भन्दा, मरेकाहरूको बौरी उठाइ पनि त्यस्तै प्रकारको हुन्छ। जसरी एउटा दाना छरियो, अर्कै शरीर लिएर त्यो निस्किन्छ। त्यस्तै प्रकारले आज हाम्रा आदरणीय बडालाई हामी यस प्रकारले जमिनमा राख्दैछौँ, दफन गर्दैछौँ। यो आशामा, यो विश्वासमा परमेश्वर वचनले भने अनुसार के भन्छ, मरेकाहरू बौरी उठाइ पनि त्यस्तै प्रकारले हुनेछ। विनाशी दशामा छरिन्छ, तर अविनाशी दशामा बौरिन्छ। अब यो शरीर हामी राख्दैछौँ, यो नाश भएर जान्छ, तर दिन आउनेछ, यसलाई प्रभुले कसरी बौराउनुहुन्छ अविनाशी दशामा। ल, धन्यवाद। दशामा। यसकारण अर्को भन्दैछ, अनादरमा छरिन्छ, तर महिमामा बौराइन्छ। दुर्बलतामा छरिन्छ, सामर्थमा बौराइन्छ। कस्तो राम्रो कुरा। हँ? अहिले त हामीले यसरी ल्याएका छौँ आदर गरेर, तर अब एकछिनमा हामी के गर्छौँ? अनादरको साथमा हामी छर्छौँ। तर दिन आउँदैछ भन्छ, त्यो महिमामा त्यो बौराइन्छ। दुर्बलतामा छरिन्छ, तर सामर्थमा बौराइन्छ। हँ? यसले एउटा प्राकृतिक शरीरमा छरिन्छ र आत्मिक शरीरमा बौराइन्छ। प्राकृतिक शरीर पनि हुन्छ, आत्मिक शरीर पनि हुन्छ। यसकारण यहाँ लेखेको छ भन्छ, पहिलो 45 पद, पहिलो मानिस आदम जीवित प्राणी बन्यो, अन्तिम आदम चाहिँ जीवन दिने आत्मा बन्यो। यसकारण यो कति ठुलो धन्यको आशा हाम्रो छ। यो कति बेला हुन्छ? त्यति बेला जब हाम्रो प्रभु हामीलाई दोस्रो चोटि लिनको लागि आउनुहुन्छ। यहाँ परमेश्वरको वचनले यो कुरा गरेको छ। यहाँ 50 पदमा हामी देख्छौँ, भन्छ, यो रगत र मासुले आज परमेश्वरको राज्यको हकदार हामी हुन सक्दैन अरे, तर न त विनाशले अविनाशको हकदार हुन्छ अरे। एउटा रहस्यको कुरा बताउँछु भन्दैछ हामीलाई यहाँनिर 50 पदमा। हेर, म एउटा रहस्य म तिमीहरूलाई बताउँदैछु। हामी सबैजना सुति जाने छैनौँ, तर हामी बदलिनेछौँ। एकै क्षणमा आँखाको झिमिकमा आखिरी तुरी बज्दाखेरि, किनकि तुरी बज्नेछन्, मरेकाहरू अविनाशी दशामा बौरिनेछन् र हामी बदली हुनेछौँ। हाम्रा बडालाई हामी यसरी राख्दैछौँ, तर दिन आउँदैछ, अब चाँडै त्यो हुनेवाला छ। प्रभु एकदम स्वर्गबाट ठुलो चिन्ता छ, प्रकट हुनुहुने रहेछ। पहिलो थिस्सलुनीके किताब 4 अध्यायमा पनि यो कुरा प्रभु वचनमा हामी आएको कुरा पाउँछौँ। पहिलो थिस्सलुनीके किताब 4 अध्याय, पहिलो थिस्सलुनीके किताब 4 अध्याय, पहिलो थिस्सलुनीके किताब 4 अध्याय हामी पढ्दैछौँ दयालिकन 15 पदमा। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यो भने कुनै किसिमले ती सुतेकालाई उछिन्ने छैन। प्रभु आउँदाखेरि प्रभुमा सुतेकाहरू, प्रभुमा उठाएकाहरू जो छ उनीहरूलाई हामी उछिन्दैन अरे। किन भन्दाखेरि यहाँ भन्दैछ, किनकि यीशु मर्नुभयो, फेरि बौरेर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने उसरी नै यीशुमा सुत्नेहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुन्छ। कस्तो अचम्मको कुरा अघि उनको आत्मा त माथि प्रभुले लगिजानुभयो। अब यो चाहिँ यहाँ शरीर यहाँ राखिएको छ अघि दुर्बलताको साथमा, नादारको साथमा, कमजोरताको साथमा यहाँ राखिँदैछ। तर याद गर्नु, प्रभु जब आउनुहुन्छ, प्रभु आउँदाखेरि उनको आत्मालाई लिएर आउनुहुन्छ। अनि यो जो शरीर छ, यो शरीरमा अद्भुत अचम्मको परमेश्वरले परिवर्तन ल्याउनुहुन्छ, एकदम अविनाशी रूप दिनुहुन्छ, महिमित रूप दिनुहुन्छ, आत्मिकी रूप दिनुहुन्छ, स्वर्गीय शरीर दिनुहुन्छ। यो शरीरमा फेरि उसको आत्मा फेरि आउनुहुन्छ। यो कस्तो अचम्मको कुरा। यसकारण यो सबभन्दा पहिला त्यो तुरहीको आवाज त्यो सुन्ने चाहिँ तिनीहरू रहेछ धन्य। यसकारण प्रभु वचनले भन्छ, धन्य तिनीहरू जो पहिलो पुनरुत्थानमा भागीदार हुन्छन्। उनीहरूले कति वर्षको राज्य गर्नेछन् अरे? 1000 वर्षको राज्य गर्नेछन् अरे। हाम्रा बडा कति धन्य थियो। त्यो दिन आइरहेको छ जब पुनरुत्थान प्रभु आउनुहुन्छ, सबभन्दा पहिलोचोटि यहाँहरू बौरिनेछन्। यहाँ परमेश्वर वचनले भन्छ। यसकारण यो पहिलो पुनरुत्थानमा भागीदार हुनेहरू धन्यका हुन् अरे। मलाई सहायता गर्नु प्रकाश किताब 20 अध्याय हामी पढ्दै रहेछौँ। 20 अध्यायको 5-6 पदमा, 5-6 पदमा, तर बाँकी मरेकाहरू 1000 वर्ष पुरा नहुन्जेल फेरि भएनन्।
मरेकाहरू 1000 वर्ष पुरा नहुन्जेल फेरि जीवित भएनन्। यो चाहिँ पहिलो बौरीउठाइ हो।
यो पहिलो बौरी उठाइ हो। 6 पद।
यस पहिलो बौरीउठाइमा जसको भाग हुन्छ,
जसको पहिलो बौरी उठाइमा भाग हुन्छ, ऊ धन्य र पवित्र हो।
ऊ धन्य र पवित्र हो। यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन।
यस्तामाथि दोस्रो मृत्युको कुनै अधिकार छैन।
तर तिनीहरू परमेश्वरका र ख्रीष्टका पुजारीहरू हुनेछन् र तिनीहरूले उहाँसित 1000 वर्षसम्म राज्य गर्नेछन्।
हुनेछन्। कस्तो राम्रो कुरा। त्यसकारण प्रभु महासङ्कट हुनुभन्दा अघि प्रभु आउनुहुन्छ। अनि याद गर्नुहोस्, यो प्रभुले जो प्रभुमा पहिला सुतेका छन् उनीहरूलाई पहिलो उठाउँछ। त्यसकारण हामी जो जीवित बाँचिरहेका छौँ, जसरी प्रभु दासले प्रभुलाई पछ्याइरह्यो, हामी यो चर्चमा रहेर प्रभुलाई पछ्याइरह्यौँ र जयौँ जीवन हामीले व्यतीत गऱ्यौँ भने परमेश्वर वचनले भन्छ हामी पनि परिवर्तित हुन्छ अरे त्यो दिन। कस्तो हामी मर्नु पर्दैन, हाम्रो त्यति बेला फ्युनरल पर्दैन। कस्तो अचम्मको कुरा परमेश्वर वचनले बताउँछ। पहिलो थिस्सलुनीके किताब 4 अध्याय, पहिलो थिस्सलुनीके किताब 4 अध्याय, पहिलो थिस्सलुनीके किताब 4 अध्याय हामी पढ्ने रहेछौँ। यहाँनिर 4 अध्यायको हामी पढ्छौँ, 4 अध्यायको 16 पदमा।
किनकि प्रभु आफै आज्ञा रूपी, प्रभु आफै चित्कारसित,
प्रभु आफै चित्कारसित,
ठुलो स्वर र प्रधान स्वर्गदूतको आवाजमा,
ठुलो प्रधान स्वर्गदूतको आवाजमा,
परमेश्वरको तुरहीको साथमा, स्वर्गबाट ओर्लनु हुनेछ।
परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लिनेछ।
अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
ख्रीष्टमा मरेकाहरू पहिला बौरी उठ्नेछन्।
त्यसपछि हामी जीवित हुने र रहिरहनेहरू
त्यसपछि हामी जीवित र रहिरहने, अर्थात्
प्रभुलाई आकाशमा भेट्न उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ।
कस्तो राम्रो कुरा।
अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
त्यसपछि हामी जीवित र रहिरहेका, मृत्यु भएको छैन, दफन भएको छैन, जीवित रहिरहेका है लाई प्रभुले आकाशमा भेट्नको लागि सिद्धान्त बाटो बनाउँछ। कस्तो यो धन्यको आशा छ। यसकारण यो कुरा गरेर एक दुसरालाई तिमीले सान्त्वना दिनुहुन्छ। अर्थात् 18 पद।
यसकारण यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना देऊ।
यी वचनद्वारा एक अर्कालाई सान्त्वना। प्रिय, एउटा कुरालाई मनमा याद राखौँ। यो जो दफन कार्य हामी गरिरहेछौँ प्रभु वचन अनुसार छ। हामी त्यो आशामा राख्दैछौँ हाम्रो बडालाई फेरि यो अवस्थादेखि उठाइकन प्रभुले हाम्रो बिचमा ल्याउनुहुन्छ। अनि याद गर्नु प्रिय, परमेश्वर वचनले भन्छ सबैजनाको बौरी उठ्छन् अरे अन्तिम दिनमा मान्छेहरू पढ्नुहोस् त हेरिकन, जोसुकै होस्, तर दुई थरीको बौरी उठाइ हुन्छ अरे।
दानियलको किताबमा यहाँनिर मसित पढ्दा दानियलको किताब 12 अध्याय, दानियल किताब 12 अध्याय पढिनुहोस् यहाँनिर, 2 पदमा पढ्नुहोस्।
अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये
पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना,
धेरैजना, कति चाहिँ अनन्त जीवनका निम्ति,
कति चाहिँ अनन्त जीवनको निम्ति, कतिजना चाहिँ
तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति बिउजनेछन्।
शर्म र अनन्त घृणा लागि बौरी उठ्नेछ। यसै कुन बौरी उठाइमा तपाईँ भागीदार हुन चाहनुहुन्छ? के तपाईँ प्रभुलाई पाउनु भएको छ अनि तपाईँलाई माटोमा मिलाइदिएको छ? ठिक छ, तपाईँ बौरी उठ्नुहुन्छ अनन्त जीवनको लागि। तर यदि तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको छैन, मुक्ति पाउनु भएको छैन, तपाईँको मृत्यु भयो त्यतिकै प्रभु वचनले सफासँग बताउँछ कति चाहिँ शर्म र अनन्त घृणाको लागि मृत्यु हुन्छ। यसकारण यो यहाँ परमेश्वर वचनले सफासँग यहाँनिर बताएको छ। यहाँ आउनुहोस् त, यूहन्नाको किताब 5 अध्यायमा पनि यो कुरा आएको कुरा हामी पाउँछौँ। यूहन्ना किताब 5 अध्याय, यूहन्ना किताब 5 अध्यायको हामी पढ्दै रहेछौँ यहाँनिर कति 28 र 29 पदलाई।
यस कुरामा अचम्म नमान,
यस कुरामा अचम्म नमान, त्यो समय आइरहेको छ
किनभने त्यो घडी आइरहेको छ, जसमा चिहानभित्र रहेकाहरू
जसमा चिहानभित्र रहेकाहरू सबैले प्रभु येशू मसीहको स्वर सुन्नेछन्, भलो गर्नेहरू जीवनको बौरी उठाइको निम्ति, दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी।
सबैले उनको स्वर सुन्नेछन्, अनि भलो गर्नेहरू जीवनको बौरी उठाइका निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाइका निम्ति निस्किआउनेछन्।
यसकारण कुन बौरी उठाइमा तपाईँ भागीदार हुन चाहनुहुन्छ? आज यो मौका छ, यहाँ चेतावनी छ, यहाँ भन्नुहुन्छ, यस कुरामा अचम्म नमान, किनकि त्यो घडी आइरहेको छ जसमा चिहानभित्र रहेका सबैले उसको स्वर सुने। अहिले नै तपाईँले स्वर सुनेर यो प्रभुलाई पुकार्नुभयो, यो धन्यको हो। तर मरेर तपाईँले स्वर सुन्नुभयो, त्यो स्वर सुन्ने साथ उठ्नु त हुन्छ नि, बौरी उठ्नुहुन्छ, तर के को लागि अरे भन्दैछ? के को लागि? दुष्ट काम गर्ने चाहिँ दण्डको बौरी उठाएको निम्ति निस्किनेछ। त्यसकारण यहाँ दण्ड पो राखिएको छ त। त्यसकारण यस्तोदेखि बाँच्नका लागि प्रभु येशू मसीहले आज तपाईँलाई आह्वान गरिरहेको छ। आज हाम्रो आदरणीय पेमा बडालाई प्रभुले उठाएको दिनमा यो ठाउँमा तपाईँ आउनुभएको छ। एक दिन तपाईँ पनि मर्नुहुन्छ, बौरी उठ्नुहुन्छ, तर कस्तो बौरी उठाइमा तपाईँ भागीदार हुने? हाम्रो बडा त प्रभु वचन अनुसार पहिलो पुनरुत्थानमा भागीदार हुनेले के हुने अरे? धन्यका हुन्। किनभने उनीहरूले के गर्नेछन् अरे? दोस्रो मृत्युको के अधिकार छैन माथि। उनीहरूले 1000 वर्षसम्म राज्य गर्छन् प्रभुको साथमा। त्यसको बादमा युगानुयुगको कति धन्यको कुरा। त्यसकारण हाम्रो बडा जसले यस प्रकारले आफ्नो जीवन बडा भक्तिको जीवन, बडा सरल जीवन, इमान्दारी जीवन व्यतीत गरेर मण्डलीको देखभाल गरेर आज हाम्रो लागि एउटा आत्मिकी बाबु भएर जिउनु भयो। अनि आज उहाँले जुन प्रकारको एउटा नमुनाको जीवन व्यतीत, हामी निश्चय भन्न सक्छौँ पक्का हाम्रो बडाको पुनरुत्थान यो प्रकारको भएर उनी के हुनेछन्? यस्ताहरू के गर्नेछन्? चम्किन्छन् अरे। आउनुहोस् त दाइ, त्यो बौरी उठिसकेपछि 12 अध्यायमा त्यो कुरा पनि आएको कुरा हामी पाउँछौँ। त्यति बस्दैन, चम्किन्छन् अरे। पढ्नुहोस् त, दानियल किताब 12 अध्याय, एकछिन है, दानियल किताब 12 अध्याय 3 पद कि 4 पद? ल।
अनि जो जो समझदार हुन्छन्, उनीहरू आकाश मण्डलको चमक झैँ चम्कनेछन्।
जो जो समझदार हुन्छन्, आकाशमण्डलको चमक झैँ चम्कनेछन्।
अनि जसले धेरैलाई धार्मिकतातिर फर्काउँछन्,
जसले धेरै धार्मिकतातिर फर्काउँछन्,
उनीहरू ताराहरूले सदा सर्वदा चम्कनेछन्।
तारा जस्तो चम्किन्छ। अघि भने एउटा तारा अर्को तारादेखि बेग्लै हुन्छ। त्यस्तै प्रभुको लोकहरूको जो दान छ बेग्लै बेग्लै, उनीहरू त्यसरी चम्किन्छन्। उनीहरूले गरेको परिश्रम परमेश्वरले आशिष दिएको कारणले गर्दा उनीहरू त्यस प्रकारले त्यहाँ चम्किएर रहन्छन्। कति धन्यको कुरा। यसकारण यहाँनिर हामी देख्दछौँ, यो हामी प्रभु वचनमा हुनु पर्यो। दुष्टहरू त नदेखिने नहेरिकन भाग्छन् अरे। र याद गर्नु, धर्मीजनको मृत्युमा के हुन्छ अरे? आशा। यसकारण हाम्रो जिउँदो आशा प्रभुले दिएको छ। हाम्रो बडाले जिउँदो आशा पाउनुभएको अनि उहाँ पुनरुत्थानको सन्तान भएको कारणले गर्दा, परमेश्वरको सन्तान भएको कारणले गर्दा यो प्रभुको लोकको लागि कति धन्यको दिनले पर्खिरहेको छ। फेरि बिउताउनुहुन्छ। जसरी लाजरसलाई प्रभुले बौरी उठाउनुभयो, त्यस्तै प्रकारले प्रभुले बौरी उठाउनुहुन्छ। लाजरस त फेरि मर्‍यो, तर हाम्रो दाजु फेरि बौरी उठ्यो भने त्यो त्यहाँ मृत्यु हुँदैन, त्यो अनन्तकालको राज्यमा प्रवेश गर्नेछ। त्यसकारण यो आशामा हामीले हाम्रो प्रिय आदरणीय दाजुलाई आज हामी यो दफन हामी गरिरहेका छौँ यो आशामा। त्यसकारण प्रभु वचनले भन्छ, दया गरिकन उत्पत्ति किताब 3 अध्याय, उत्पत्ति किताब 3 अध्याय, उत्पत्ति किताब 3 अध्याय, उत्पत्ति किताब 3 अध्याय हामी पढ्ने गर्छौँ, 19 पद, होइन?
तिमी माटोमा नफर्कुन्जेल।
माटोमा नफर्कुन्जेल।
किनकि तिमी यसैबाट निकालिएका हौ।
निकालिएका हौ।
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ।
खानेछौ।
किनभने तिमी माटो हौ।
तिमी माटो हौ।
र माटैमा फर्किजानेछौ।
हामी उहाँलाई माटोमा मिलाउँछौँ, तर यो आशामा प्रभुले त्यो सानो छोटो विचारमा धेरै कुरा बुझ्नमा प्रभुले सहायता गरेका हुन्। जसरी अब्राहमको मृत्यु बाद इसहाकले आशिष पाए भन्छ, त्यस्तै प्रकारले यस घरका सबै नानीहरूले आशिष पाएका हुन्, मण्डलीले आशिष पाएका हुन्। यो वचनको रक्षाको लागि सानो प्रार्थना गरिदिनुहोस् भाइ प्रेमले।
हामी भजन राखी प्रार्थना गर्छौँ।
माटोमा राख्न लागेका छौँ। यो बक्सको लगाइदिनुहोस्, कभरहरू लगाइदिनुहोस्, अनि पर लगेर राखिदिनुहोस्। अनि हामी तपाईँहरूलाई विशेष अनुरोध गर्छौँ, पहिला माटो यहाँ घरका परिवारहरू जति हुनुहुन्छ, घरका परिवारहरूले माटो लगाइदिनुहोस्। अनि यहाँ वरिपरि बस्ने सबैले माटो लगाइदिनुहोस्। अनि तपाईँहरू यता बाहिर सडकमा निक्लिदिनुहोस्। त्यस पश्चात एकछिन, त्यस पश्चात यहाँ वरिपरिको माटो लगाएर निक्लिन्छ। अनि त्यहाँदेखि चाहिँ यता तलबाट आउनुहोस्, यो साइडबाट जान्छ, यो साइडबाट गएर माथिल्लोपट्टिबाट तपाईँहरू बाहिर निक्लिदिनुहोस्। अब यो वरिपरिकोले चाहिँ दया गरी खाली गरिदिनुहोस्। तपाईँहरू एकसाथ माटो हालिदिनुहोस्, वरिपरिकोले मात्र पहिला परिवारले हाल्नुहोस्, त्यहाँदेखि वरिपरिकोले हालिकन त्यहाँदेखि बाटो क्लियर गरिदिनुहोस्, माथिल्लो बाटो क्लियर गरिदिनुहोस्, तल्लो बाटो। यो जो जग्गा छ, अरू चाहिँ नआउनु, फेरि सबै आयो भने हुँदैन नि। यो साइडबाट आइदिनुहोस्, अनि यताबाट निक्लिदिनुहोस् दया गरिकन। तर यहाँ वरिपरिको चाहिँ पहिला लगाउनु पर्यो नि, बाटो जाम। बाजा बजाउने भाइहरू चाहिँ अगाडि आइदिनुहोस्। एकैछिन तपाईँ नआत्तिदिनुहोस् दया गरिकन। पहिला माटोमा हामी लगाउँछौँ, त्यस पश्चात तपाईँहरूले घरको परिवारले अनि त्यहाँ लगाइदिनुहोस्। अहिले दया गरी फ्यामिलीले मात्रै हाल्छ माटो, अरू चाहिँ नआइदिनुहोस्। त्यो सबैको लागि। एकजना यहाँ
अलिक छोडिदिनुहोस् त बाटो यता, उँभो। अलिक छोडिदिनुहोस् त।
सबैले एकदम सजिलो, हामीले स्मुथली काम गर्न सक्छौँ। परिवारहरू आउनुहोस् न पहिला। खालि परिवार मात्र आउनुहोस् त। अनि माटो लगाइसके पश्चात चाहिँ तल खानाको प्रबन्ध गरिएको छ, खाजाको प्रबन्ध गरिएको छ, तपाईँहरू लिकन जान सक्नुहुन्छ।
अब बिस्तारै हामी राख्नेछौँ। होसियारीपूर्वक प्लिज, होसियारीपूर्वक, होसियारी साथ तल राख्नेछौँ।
बराबर, बराबर, दुवैपट्टि बराबर छोड्नुहोस्, बराबर छोड्नुहोस्, बराबर।
आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनकि तिमी यसैबाट निकालिएका हौ, किनभने तिमी माटो हौ र तिमी माटोमा फर्किजानेछौ। यो प्रभुको वचन, सत्य वचन। अनि यस अनुसार प्रभुको दासलाई हामी त्यो जिउँदो आशा जो हाम्रो छ, त्यो आशासहित हामी राखिरहेका छौँ। प्रभुले सहायता गरेका हुन्। हाम्रो परिवारले पहिला दिनुपर्छ। अनि त्यसको अगाडि हामी आशीर्वाद मागिहाल्छौँ। त्यसको बादमा तपाईँहरू कता कता जानु, एकैछिन, एकैछिन ल, आशीर्वाद माग्नेछौँ। बाटो यता बनाइदिनुहोस्। ल, हामी आशीर्वाद माग्छौँ। ब्रदर टिमोथी कहाँ हुनुहुन्छ त अलिकन आशीर्वाद माग्नुहोस्।
अब हाम्रा मुक्तिदाता, जीवनदाता, शान्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति आफ्ना जनद्वारा दुहिएका, छुटाएका, यहाँदेखि लिएर विश्वव्यापी मण्डलीमा रहेका छन्। विशेष प्रभुजी, यी शोकित परिवारको घरानाको साथमा आजदेखि लिएर अन्तसम्म एक समान भइराखेका होऊन्।
हेलो, यहाँनिर परिवारले माटो लाउनुहोस्, अनि परिवार निक्लिन्छ। त्यहाँदेखि यहाँ अगाडिको जतिजना छ त्यो लगाएर यतापट्टि निक्लिदिनुहोस्। यसको पश्चात यहाँबाट आइकन लाउनुहोस्।
यताबाट सट्टै।
एकैछिन उभिदिनुहोस्, दया गरी।
छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्नेछु तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा हाम्रा महान गोठाला प्रभु येशूको, प्रभु येशूको। धार्मिकताको दाहिने हातले तिमीलाई सदैव बलियो पक्रेर डोर्‍याउनेछ क्रुसको बाटोमा सधैँ ज्ञानपूर्वक उनले सम्हालेर। खोपिन हत्केलामा तिमीलाई सम्झनेछन्। खोपिन हत्केलामा तिमीलाई सम्झनेछन्। अरू सबैले बिर्से पनि प्रभुले बिर्सने छैनन्। अरू सबैले बिर्से पनि प्रभुले बिर्सने छैनन्। छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्नेछु तिमीलाई कुनै रीतिले।
प्रभु
यहाँनिर अलिकति अगाडि बाटो बनाइदिनुहोस्, एक साइडमा बस।
जिउँदो पानीको धारामा अगुवा भई निरन्तर उनले डोर्‍याउनेछ। आँखाबाट आँसु पुछी सान्त्वना उनले दिन्छन्। आँखाबाट आँसु पुछी सान्त्वना उनले दिन्छन्। धोका उनले दिने छैनन्, निपुण हातले डोर्‍याउनेछन्। धोका उनले दिने छैनन्, निपुण हातले डोर्‍याउनेछन्। छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्नेछु तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा हाम्रा महान गोठाला प्रभु येशूको, प्रभु येशूको। प्रभु येशूले झैँ हामीले पनि पितालाई खुसी तुल्यायौँ भने सदा सर्वदा साथ दिनेछन्। सतावट क्लेशले घेरे पनि निराशामा आशा बन्छन्, असहायको सहारा। अन्त्यसम्म छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्नेछु तिमीलाई। बहुमूल्य प्रतिज्ञा येशूको प्रभु। रुदन बिछोड हुँदैन। संसारमा भएका दुःख, संसारमा भएका दुःखहरू आनन्दको कारणले बिर्सनेछौँ। कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रुदन, कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रुदन। यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन। निराशा आउँछ जीवनमा, जीवन बेहोसी हुन्छ निराशाको कारणले। निराशा आउँछ जीवनमा, जीवन बेहोसी हुन्छ निराशाको कारणले। व्यर्थैमा मैले
खाना खाएको छैन?
खाना होइन, उहाँ प्याक लन्च रहेछ, दुईटा जस्तो लिएर आएछ क्या, बाटोमा खान जानु। खाना भिड छ
यहाँ। होइन, उहाँ पर रहेछ, खुल्ला रहेछ।
ठिकै हुनुहुन्छ? दिदीलाई देखेन त? ए, घरमा। ए, माका जानु।
ए।
सङ्कलन